बाबा रे बाबा, लु अनि।
गाइस, यस्तो चिसो मौसम।
पादो हो।
बिहान पनि आएर एकदम धेरै जङ्गियो, मसँग रिसाउँदै थियो। 1 2 3 PASS pass लु। Caesar paper rock. ल बहिनी, तिमी किन कस्तो होइन? अनि के को तिनचोटि नि?
तिनचोटि हुन्छ फेरि।
के को तिनचोटि? के को तिनचोटि?
तिनचोटि हुन्छ क्या?
तात कहाँ तिनचोटि?
अब एकचोटि जित्यो भने तपाईँ हार्छ न।
तात कहाँ तिनचोटि हुन्छ नि? हेलो नमस्ते गाइस, म फेरि आएको छु न्यू एन्ड फ्रेस भ्लग लिएर। अनि अहिले चाहिँ साथी अब जाँदैछ, किनकि साथीको आज काम छ। फेरि हिजोको जस्तै त हुँदैन होला साथी?
हुँदैन, आज हुँदैन।
हुँदैन नि।
Today sure ठिक छ।
हिजो चाहिँ साथी बिचरा आधा बाटोमा पुगेर नै घर फर्किनु पऱ्यो। सो ठिकै छ, साथीलाई ढिलो पनि हुन्छ, उता 10 बजे पुग्नु पर्ने छ अरे। यहाँ 6:30 7 बजिसक्यो साथी यहीँ पुग्छ।
पुग्छ।
अब लेसी अब गाइस हेरौँ है, आज चाहिँ अर्कै प्लानिङ पनि छ मेरो, कस्तो के छ म त्यो हजुरहरूलाई देखाइरहेको छु। अनि बाई the way घाम कस्तो दामी लागिरहेछ। सो let's go. साधन साथीलाई चाहिँ मैले बिहानै छोडिसकेँ, अहिले चाहिँ 1-2 बजिसक्यो। अनि भर्खर भ्लग स्टार्ट गर्दैछु, किनकि धेरै भिडियोहरू एडिट गर्नुपर्ने थियो, यताउति त्यो काम थियो भनौँ न होइन। अनि काम साम सकाइ भएर अनि यहाँ चाहिँ बहिनी छ अनि म पनि छु। अनि आज चाहिँ हामी के गर्नु गएको भनेपछि म तपाईँहरूलाई त्यहाँ गएर म भन्छु ल। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, ढिलो पनि भइसक्यो। सो let's go guys ल। अहिले चाहिँ म यहाँ आमबारी भन्ने ठाउँमा आइसकेको छु। अनि है देख्नु सक्नुहुन्छ, यो चाहिँ आलु चप प्याजी चाहिँ हामीले चाहिँ किन लगायो भने कि साथीले आज फेरि नेमिङ च्यालेन्ज गर्ने अरे। अनि त्यही भएर चाहिँ एबाट खानेकुरा छैन के छैन, आलु चप बेच्दैन भन्दै थियो। ठ्याक्कै लक्किली मलाई चाहिँ याद आयो आज चाहिँ यताको बजार हो भनेर। अनि बहिनीलाई चाहिँ मैले यहाँबाट किन्नु पठाइसकेको छु। सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ के चल्दैछ भनेको चाहिँ यहाँ साथीको चाहिँ
आज धेरै दिनपछि हाम्रो नेमिङ च्यालेन्ज चलिरहेछ।
साथीको चाहिँ अब यहाँ बिहान त सिन गर्दैछ। अहिले चाहिँ साथीको एउटा च्यालेन्ज भिडियो चाहिँ सकिसक्यो। अनि हामी चाहिँ अझै एउटा बाँकी छ।
एउटा बाँकी छ।
अनि हामी चाहिँ कहाँ जानु लागेको त्यो कुरा चाहिँ म हजुरहरूलाई अहिले देखाउँछु। यस्तो खतरा ठाउँमा जानु लाग्दैछु हामी होइन। अहिले तपाईँहरूलाई म देखाउँछु, तपाईँहरू पनि खुसी हुनुहुन्छ हामी जस्तै। हे हे। यसमा चाहिँ हामी यहाँ आएको आज फेसन फ्यान्सीमा किन आएको भन्छ हजुरहरूलाई थाहा छ होला कतिलाई होइन। Because अनि साथी चाहिँ लजाइरहेको छ, तर म चाहिँ नलजाउने हो। हामी चाहिँ अब यहाँ जाने हो फेसन फ्यान्सीमा। पुल भनेको चाहिँ के हो? पुल भनेको तान्नु।
तान्नु, यस।
यास मलाई आउँछ।
पोलिस तान्नु।
सो ल हामी चाहिँ आयौँ है दाइ। सो या ए धन्यवाद धन्यवाद। सो या गाइस, हामी चाहिँ आइसकेको छौँ अहिले फेसन फ्यान्सीमा। अनि चाहिँ नयाँ नौलो के आएछ हेरौँ।
नयाँ नौलो के छ फेरि हेरौँ।
फेरि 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 हेरौँ होइन। ए खुसी। ए खासमा चाहिँ किन आएको साथी? खासमा चाहिँ यहाँ हो बहिनी। खासमा चाहिँ हामी किन आएको भने कि हिजो अस्तिको जुन फेसन फ्यान्सीको भिडियोमा चाहिँ साथी सेकेन्ड भएको छ नि त। सो that the reason हामी चाहिँ अहिले यहाँ के गर्न आएको?
कपडा हेर्न।
सो गाइस, त्यसै गाइस अहिले यहाँ के के हुन्छ हजुरहरूलाई म इन्फर्मेसन देखाइ नै हाल्छु है, इन्फर्मेसन के देखाइ नै हाल्छु। सो गाइस, यस्तो चिसो मौसम कपाल हो अहिले यस्तो तातो मौसममा चिसो योगर्ट खानु पाउँदा टु मच यमी।
पादो हो। अनि परत गर।
योगर्ट भनेको चाहिँ दही। गऱ्यो कस्तो राम्री रहेछ हेर है गाइस। अहिले चाहिँ हामी चाहिँ अब साथीको सेन्टरमा जानुपर्ने भयो, नत्र चाहिँ किनभने आज डान्स सेन्टर आज आउनुहुन्न अरे। अनि त्यही भएर अनि हामी चाहिँ यहाँ सल्लाह गर्दैछौँ कि आज खाजा के खाने, खाजा त खानु पऱ्यो भन्दैछ। यसो गरौँ न त, यहाँ आउनु न त, यहाँ आउनु लु, यसो गरौँ होइन। ए यसो गरौँ, सिधा पेपर गरौँ होइन। अँ भन्नु न। सो गाइस हामी चाहिँ के गर्ने, अँ होइन, सिधा पेपर गर्ने होइन।
जसले जित्छ त्यही भने त्यही।
एकचोटि जो हार्छ त्यो धडाङ नगर न, जो हार्छ सबैसँग पैसा छ, थाहा छ मलाई। उपूसँग पनि छ 100 रुपियाँ त, 100 रुपियाँ छ, दिदीसँग पनि छ 100 रुपियाँ। कति छ?
25 रुपियाँ।
25। हावा नबोल न तिमी पनि।
कहाँदेखि भयो पैसा?
अनि उपूसँग पनि पैसा छ, अनि मसँग पनि पैसा छ। मसँग त धेरै छैन, साथीकोसँग छ। जसले हार्छ त्यसले चाउचाउ किन्छ 50, के अरे उयोवाला 20 रुपियाँवाला।
नखाने न त
के चाहिँ खानुहुन्छ त नि खाजामा चाहिँ? अनि ऊ मोमो अरे, बाफ्रे बाफ, जानु लिएर आउनु किनेर।
मोमो।
जुन गोरुको नाम, जुन गोरुको नाम, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे अरे।
जसले हार्छ त्यसले मोमो खुवाउँछ। आफूलाई विश्वास छैन र जसले हार्छ त्यसले मोमो खुवाउँछ।
ल ल उपु, ल उपु छिटो लु।
ल म हार्छु। ल।
ल सिजर पेपर रक। ल तपाईँहरू मोमो। Scissor paper rock, scissor paper rock, scissor paper rock. वा ढिलो ढिलो गर्छ नि, झेली खेल्छ, झेली खेल्छ, त्यो जित्थ्यो नि त।
Scissor paper rock, सिजर पेपर रक।
भएको छैन अहिले आफै
ल ल तपाईँ भन्नु न त। ल
Rock paper scissor, rock paper scissor.
ओ ढिलो गर होइन।
सँगै गरेको।
लु ल भिडियो हेरौँ, भिडियो हेरौँ। लु लु भन्नु।
Rock paper scissor.
अनि के को तिनचोटि नि?
तिनचोटि हुन्छ फेरि।
के को तिनचोटि? के को तिनचोटि?
तिनचोटि हुन्छ क्या।
तात कहाँ तिनचोटि?
अब एकचोटि जित्यो भने तपाईँ हार्छ न।
तात कहाँ तिनचोटि हुन्छ नि?
तिनचोटि हुन्छ नानी।
ऊ अहिले कस्तो झेरी खेल्दैछ गाइस।
झेली खेलेको होइन, तिनचोटि जाए पनि तिनचोटि हुन्छ। Ready, rock paper scissor.
ऊ दुईचोटि जित्यो त अनि।
अब एकचोटि जित्नु, लास्टको मात्रै फाइनल हुन्छ। Rock paper scissor, rock paper scissor, rock paper scissor. जितेँ मैले।
भयो त, कसले जित्यो?
मैले जितेँ लास्टमा जो हुन्छ त्यो दुईचोटि लास्टमा कसले जित्छ त्यसले हुन्छ।
दुईचोटि कति कसले जित्यो? यस्तो यस्तो हुन्छ क्या गाइस, हल्का हल्का फुल्का झेली झेली खेल्छ क्या मान्छेहरूले।
ल अभिषेकले होइन, लास्टमा जसले जित्छ त्यसले हुन्छ। ल हुन्छ।
अनि मसँग कहाँ पैसा छ त अनि? मसँग त चाउचाउ खाने मात्रै पैसा छ। सो गाइस अब चाहिँ हामी चाउचाउ खानु। लु छिटो, लु छिटो, नाटक नगरौँ न हौ साथी, पैसा छैन तपाईँलाई थाहा छैन। मसँग खाने भनेको जम्मा 60 रुपियाँ पनि छैन, 50 रुपियाँ मात्र हो। लु छिटो साथी खेलौँ न लु साथी। लु हामीले चाहिँ फाइनली चाहिँ अब चाउचाउ नै खाने भयो होइन। कहिलेकाहीँ त मेरो पनि कुरा सुन्नुपर्छ नि त। लु जो हार्छ त्यसले किन्छ है, मैले भनिरहेको छु, फेरि बाना साना चल्दैन है पुल।
ल
यस्तो हुन्छ है, एकचोटि जो हार्छ त्यसले किन्छ, अर्कोचोटि जो हार्छ त्यो लिनु पनि जान्छ। ओ साथी ल
जो हार्छ यस्तो हुन्छ क्या, त्यो लिन जाने कामको फेरि बेग्लै बेग्लै हुन्छ क्या, त्यो बेग्लै उतो गर्ने क्या।
बेग्लै हुन्छ।
त्यसमा एकचोटि कामको हुन्छ, एकचोटि पकाउने, एकचोटि लिन जानेवाला हुन्छ क्या।
सिजर पेपर रक गर्ने। आमामामामा कस्तो कामको पकाउने लिनु जाने के भन्नु खोजेको?
लिन जानेको बेग्लै, पकाउनेको बेग्लै।
पकाउनु त बहिनीले पकाउँछ होला नि।
ल ल ल
ल ल सिजर कसको पैसा यो चाहिँ?
सुरुमा यो किन्ने होइन त कसको पैसा? ल
सिजर पेपर रक। ल बहिनी तिमी किन कस्तो होइन?
होइन हौ, कस्तो भयो एकचोटि मात्रै म गरिबको एकचोटि माफ गरिदेऊ।
ल ल अब को लिन जाने? लु लु यो चाहिँ तलमाथि, तपाईँ पनि आउनु न अब, कस्तो ल ल तलमाथि।
ल ल मेरो एउटा भइसक्यो त अनि काम सबैले त
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सबैले हो क्या, तलमाथिवाला क्या, जसको डिफ्रेन्ट हुन्छ त्यसले लिनु जान्छ।
ल
ल ल 1 2 3।
जसले जित्यो त्यो पो जो जितेको हो यो त।
ल के भएको दिदी?
ल जितेको हो नि त मैले एकचोटि गरेर हो त, जो एकचोटि हुन्छ त्यो जित्छ नि त।
ल
अब तपाईँहरू गर्नु मैले जितेँ,
कस्तो कुरा गर्छ यार, जो डिफ्रेन्ट हुन्छ त्यो लिन जान्छ भनेको हो क्या नु भन त।
म त डिफ्रेन्ट जित्छु त जहिले एक्लै हुँदाखेरि। खानुको लागि पनि हेर्नु त, जो यस्तो हुन्छ त्यसले खाँदैन त पकाउने।
कहाँ त्यो त्यो खानु रेसमा बेग्लै बेग्लै छ नि त।
लु म त त्यस्तो सोचेँ नि त।
कस्तो खालको आज रियाले अति धेरै झेली खेल्दैछ गाइस है। ल ल 1 2 3। उपु जा जा जा, यो लिनु जान्छ गाइस, अब यो चाहिँ जान्छ। त साथीले झेली खेल्यो क्या।
होइन कसम मलाई थाहा छैन, म त एक जो एक्लै हुन्छ त्यो जित्छ भनेर सोचेको थिएँ।
ल ए लु पकाउने, ल लु पकाउनु ल। कि यो खेल्ने कि पिएसएस पास? ल पिएसएस पास अब चाहिँ ल ल कि यस्तो कि यस्तो गर्नु न दुइटामा एउटा।
त्यो पनि आउँदैन।
जो डिफ्रेन्ट हुन्छ त्यसले पकाउनु ल। पिएएसएस पास। ओ ढिलो गर्यो साथीले, ढिलो गर्यो साथी, ढिलो नगर। पिएसएस पास। लु ल भाँडा मस्काउने पनि खेल्ने हो कि? ल जसको घर त्यसले सबभन्दा धेरै काम गर्नुपर्ने छ, पैसा पनि रे, पकाउनु पनि रे, लिनु जाने आज। अब चाहिँ सबभन्दा गाह्रो काम भनेको भाँडा मस्काउनु हो नि त सबभन्दा मेन होइन। र यसमा चाहिँ कसले जित्छ गाइस? Scissor paper rock. ओए सिजर पेपर रक। साथी खुसी हो तपाईँ?
सबभन्दा गाह्रो भनेको पैसा निकाल्नु।
हो र? आज चाहिँ म एकदम खुसी छु गाइस।
आज अभिषेकको सबै अभिषेकको पक्षमा छ क्या आज। आज ऊ त के भन्छ युनिभर्सै अभिषेकको साइड छ क्या, युनिभर्सले साथ दिइरहेको छ उसलाई।
हो एकदम खुसी लाग्यो। सो गाइस अघि चाहिँ हामी शनिमा बहिनी तल चाहिँ किन गएको थियौँ, त्यो रिया सेकेन्ड भएको थियो नि त नि उहाँको चाहिँ, अनि प्राइज आज पाउनु पर्ने थियो तर हामी बुझ्नु गयो, तर आज होइन रे, पछि इन्फर्मेसन गर्छु भन्नुभएको छ।
त्यही बुझ्न गएको थियौँ।
अन्तखेरि त्यही भएर चाहिँ अनि गएको थिएँ, तर अफसोस लिनु हामी तिनीहरू ऊ लिनु त यहाँ
लिन चाहिँ को जान्छ? म पकाउनु पर्ने, पानी बसाउँदै गर्नुपर्छ।
ऊ यसलाई सोध्न अब कसलाई अब।
त्यो पानी बसाउनु पर्छ होइन बसाउनु त।
हाँ पान त्यो फुपू टाइपको। ल भाँडा मस्काइदिनु उपुको साटो
भिडियो नगर्नु न फेरि। भिडियो ल म भाँडा बसाउँछु। काम चेन्ज, काम चेन्ज।
काम चेन्ज।
पकाउँछु म खाना
ल ल भयो होइन।
हुन्छ।
त्यो गाई यहाँ उपर खुट्टी लाएर बसेको छ, हेर्नु सकिँदैछ यहाँ।
मेरो खुट्टामा घाउ छ यहाँ न, निस्केको
ए खुट्टामा चाहिँ घाउ थियो तर निको भइसकेको छ, राम्रो कुरा हो है।
मैले छेडिदिएको नगई खतरा म त अनि तपाईँ आए पनि हेरेर घुम्नु।
अनि हाम्रोमा बाहुबली हो क्या दामी। ल सो गाइस, यहाँ चाहिँ बहिनी आउँदैछ लिएर, देख्नु सक्नुहुन्छ। सो गाइस, यहाँ चाहिँ मजाले यी बाँडिँदैछ। यो चाहिँ बिचवाला चौचौ हो। म चाहिँ झोल अलिअलि लतबत खाऊँ भनेको, साथीले चाहिँ नखाऊँ त्यस्तो भन्नुभयो नि साथी नि।
अँ भयो, तपाईँको ब्लग हरेक ब्लग खानाटै उसले छु।
अनि त्यही भएर चाहिँ यहाँ मजाले यी बाँड्दैछ। वाउ।
आ बाबा बाबा रे बाबा, लु अनि सक्छ त अनि आमामा, अनि अब को अभिषेकसँग च्यालेन्ज गर्ने? लु मुकबाङ गर्ने।
सो गाइस चाहिँ हामीले चाहिँ यहाँ चौचौ खाएको, मेरो चाहिँ सकिसकेको किन मैले ड्याम ड्याम सबै हानिदिइसकेको छु हो। भाँडा मस्काउन रेडी हो साथी। अहिले चाहिँ हामी चाहिँ खाजा साजा खाइसक्यौँ, चौचौ सौचौ मजाले खाइदियौँ होइन। अनि त्यो चाहिँ हामी अब चाहिँ जान लागेको। अनि यहाँ चाहिँ मेरो साथी चाहिँ, साथी ल गएको साथी, बाई बाई।
ल ल, बाई बाई गाइस।
सो ल अब चाहिँ हामी जाउँ गाइस सिधै सुर्र राखिदिनु यहाँ। सो गाइस चाहिँ मेरो बा चाहिँ एकदम धेरै खफा खफा छ। बिहान पनि आएर एकदम धेरै जङ्गियो, मसँग रिसाउँदै थियो, यस्तो त्यस्तो यस्तो त्यस्तो भन्दै थियो। बाजेको आजभोलि रिलेसनसिप अलिकति झगडा भएको छ कि क्या बाजे? हाँ, तपाईँको रिलेसनसिप त बिग्रेको छैन नि बाजे? अरूले रिस उठाएर मसँग रिसाएको त होइन नि बाजे? होइन नि होइन? अनि बिहान त जङ्गिनु भएको थियो त, अनि मलाई भन्नुपर्छ कि पर्दैन? खासमा चाहिँ कुरा के भयो भने नि गाइज होइन, बाजेले चाहिँ त्यही हो, सबैलाई थाहा नै छ। अब कहिले अलिकति बाजेको चाहिँ कता कता बाहिर बाहिर काम हुन्छ होइन, अनि बाजेको काम हुन्छ, अनि बाजे चाहिँ उता उतै खानुहुन्छ नि त, काममै खाइदिनुहुन्छ, अनि घरमा भन्नुहुन्न। अनि मैले अनि हिजो 2 दिन जस्तो बाजेले घरमा भातै खानु भएन, उता उता बाहिर बाहिरै साथी साथीहरूसँगै मिलेर खानुभएछ बाहिर। अनि बाजेको कामै त्यस्तो छ क्या। अनि त्यो भएर अनि आज चाहिँ बिहानै मैले दुई तिनचोटि सोधेको थिएँ बाजेलाई, बाजे सोधेको थिएँ कि नि तपाईँलाई मैले हलो जोत्नु कहिले जानुहुन्छ भनेर भनेको थिएँ नि, तर तपाईँले मलाई जाँदिनँ जाँदिनँ भनेको थियो होइन। अनि बाजेले जाँदिनँ जाँदिनँ भन्थ्यो। अनि आज त बुढो बाजे त मलाई नभनिकन हलो जोत्नु गएछ। म चाहिँ बाजे बिहानै हलो जोतेको बेला जानु पऱ्यो भिडियो बनाउनु भनेर सोचेको थिएँ क्या, बाजे त मलाई नभनिकन चल्दिनु भएछ आज त। अनि आज गएछ। अनि बहिनी अलिकति अहिले बिरामी बिरामी छ, अनि त्यही भएर अनि बहिनी अलिकति आज ढिलो उठ्यो, 8:30 बजेतिर उठ्यो। अनि बाजे 9 9:30 बजीतिर आएको थियो नि, त्यति बेला खाना पनि पाएको थिएन, किनकि अब थाहै छैन, अब बहिनी र म मात्र अन्त हामीले ढिलो खान्छौँ होइन, अब बाजे आउँछ आउँदैन थाहै थिएन। अनि दुई दिन जस्तो त खानु भएन, अब भोलि पनि खाँदैन होला भनेर सोचेँ हामीले हिजो राति। अनि बिहान ढिलो ढिलो खाना बनायो, अनि बाजे जङ्गिँदै आउनु, भात पकाएको छैन अहिलेसम्म यो त्यो भनेर बाजे मसँग कत्रो जङ्गिनु भएको थियो आज। बाजे किन बाजे गलेर रिस उठेको थियो बाजे? अनि ऊ गलेर रिस उठेको थियो अरे। त्यो भन्नुपर्छ नि त मेरो बाजे। भोलि जानुहुन्छ कि हुन्न जोत्न? जानुहुन्छ? भोलि छिट्टै बनाइदिनु के चौचौ पकाएर ल्याइदिउ भोलि खाजा? चौचौ भुजाएर चौचौ ल्याइदिन्छु ल। ल सो गाइस, अब भोलि चाहिँ म बाजेलाई यसरी भन्नु पऱ्यो क्या बाजे, तपाईँले जोत्नु जाँदैछु ल्याइदिए नाति भनेर ल्याइदिइहाल्छु नि। अब थाहै हुँदैन, बिहानै 5:30 बजे 4 बजे चुटुक्क चलिदिन्छ नि, कसरी थाहा हुन्छ नि? अस्ति गएको थिएँ, देख्नु भएन तपाईँले, हलो जोत्ने ठाउँमा गएको थिएन नि बाजे। अनि हिजोको भिडियो चाहिँ मैले एन्डिङ गर्नु बिर्सेछु, त्यसको लागि चाहिँ सरी, किनकि अब हात सात काटिहाल्यो अनि त्यतातिर ध्यानै गएन नि त। अनि हात काटेर अनि त्यही भयो, एडिट गर्दा गर्दै हात सात काटेँ, यताउति के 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 भयो भयो राति होइन, त्यही हो। अनि आजको लागि चाहिँ यति नै। I hope हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छ next video. Bye bye guys.